नेपाल प्रहरीले धेरै ठूलो संख्यामा भ्याकेन्सी सार्वजनिक गरेको छ र तपाईलाई आजको यस भिडियो अन्तर्गत यसै सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु र यो भ्याकेन्सीमा महिला पुरुष दुवैजनाले भाग लिन सक्नुहुन्छ र यदि तपाईले यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। आजको यस भिडियो अन्तर्गत तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ र तपाईले एप्लाई गर्दा तपाईको योग्यता कति चाहिनेछ, उमेर कति हुनुपर्नेछ र तपाईले कहाँबाट एप्लाई गर्न सक्नुहुन्छ सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला। अब तपाईले नेपाल प्रहरीको नयाँ भ्याकेन्सीको सूचना हेर्नको लागि या यसलाई डाउनलोड गर्नको लागि यसै भिडियोको डिस्क्रिप्सन बक्समा तपाईलाई एउटा लिङ्क प्रोभाइड गरिएको छ। तपाईले त्यो लिङ्कमा क्लिक गरेर आफ्नो मोबाइल फोनको कुनै पनि ब्राउजर या कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेसँगै तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईले यहाँनिर क्लियर रूपमा सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र यस भ्याकेन्सीमा धेरै ठूलो संख्यामा महिलाहरूको लागि पनि प्राथमिकता दिएको छ। महिलाहरूले पनि यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले पनि धेरै सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर भ्याकेन्सी हेर्न सक्नुहुन्छ। नेपाल सरकारले सार्वजनिक गरेको 2078 सालको प्रथम पटक यो सूचना सार्वजनिक गरिएको छ। तपाईले यदि यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यसै सूचनामा प्रेस गर्नुहोस् र तपाईले तल दिएको डाउनलोड अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले यस सूचनालाई आफ्नो मोबाइल फोनमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईहरु पुनः तल जानुहोस् र तपाईले यहाँनिर क्लियर रूपमा सूचना हेर्न सक्नुहुन्छ। अब तपाईले सूचना यहाँनिर हेर्न सक्नुहुन्छ। नेपाल प्रहरी प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त रहेका निम्न बमोजिम पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रबन्धक अनुसार पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका नेपाली नागरिकले रु 10 को टिकट टाँसेर स्वयं उपस्थित भई दरखास्त आह्वान गर्नुपर्नेछ। यानि तपाईले एप्लाई गर्दा आफै उपस्थित भएर एप्लाई गर्नुपर्नेछ। तपाईलाई फेसबुक या अन्य सोसल मिडियामा अनलाइनबाट हामीले एप्लाई गरिदिन्छ भन्ने व्यक्ति तपाईले प्रशस्त मात्रामा प्राप्त गर्न सक्नुहुन्छ। कृपया त्यस्ता व्यक्तिहरूबाट सावधान रहनुहोला। तपाईले यदि नेपाल प्रहरीको यस भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाई स्वयं आफै उपस्थित भएर एप्लाई गर्नुपर्नेछ। त्यसैगरी तपाईले आवश्यकता माग पद संख्या भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर तपाईले साइटमा देख्न सक्नुहुन्छ। पद उपसमूह खुल्लातर्फ त्यसैगरी समावेशी समूह भनिएको छ। तपाईले यहाँनिर कुन कुन पदको लागि भ्याकेन्सी सार्वजनिक रहेको छ भने तपाईले यहाँनिर क्लियर रूपमा पढ्न सक्नुहुन्छ। तपाईले आफ्नो शैक्षिक योग्यताको हिसाबमा तपाईले यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। नेपाल प्रहरी अस्पतालको लागि पनि यहाँनिर भ्याकेन्सी सार्वजनिक गरिएको छ, जुन तपाईले सबैभन्दा माथि नेपाल प्रहरीको अस्पतालको लागि यो भ्याकेन्सी राखिएको छ। त्यसैगरी तपाई तल जानुहोस्, तपाईले उपसमूह इन्जिनियरको लागि भनिएको छ। तल तपाईले इन्जिनियर सम्बन्धी पनि यहाँनिर भ्याकेन्सी हेर्न सक्नुहुन्छ। त्यसैगरी सूचना प्राविधिक सम्बन्धी तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। उपसमूह इन्जिनियर भनिएको छ। त्यसैगरी भौतिक पूर्वाधारहरू भनिएको छ। उपसमूह इन्जिनियरको लागि पनि यहाँनिर भ्याकेन्सी सार्वजनिक गरिएको छ। यसमा महिला या पुरुष दुवैजनाले एप्लाई गर्न सक्नुहुनेछ। उपसमूह केनाइन भनिएको छ। त्यसैगरी हात हतियार मर्मत शाखातर्फ भनिएको छ। उपसमूह हात हतियार भनिएको छ। त्यसैगरी प्रहरी केन्द्र विधि विज्ञान प्रयोगशाला भनिएको छ। त्यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले दरखास्त फर्म मिति भनेको छ। तपाईले कहिले दरखास्त फर्म एप्लाई गर्न सक्नुहुन्छ। मिति 2078 सालको 5 महिना 28 गते बिहानको 10 बजेदेखि 2078 सालको 7 महिना 7 गतेसम्म तपाईले एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले दरखास्त फर्म पाउने र बुझाउने स्थान भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। कुन पदको लागि तपाईले कहाँ यसको दरखास्त फर्म पाउनुहुन्छ र तपाईले कहाँनिर एप्लाई गर्न सक्नुहुन्छ यहाँनिर तपाईले डिटेल रूपमा हेर्न सक्नुहुन्छ। स्वास्थ्य उपसमूहतर्फ नेपाल प्रहरीको अस्पताल अन्तर्गतको पदहरू भनेको छ। यदि तपाईले स्वास्थ्य सम्बन्धी एप्लाई गर्दै हुनुहुन्छ नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँबाट तपाईले एप्लाई गर्नुपर्नेछ र तपाईले यहाँनिर सम्पर्क नम्बर पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यस सम्बन्धी कुनै पनि थप जानकारीको लागि तपाईले यस नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ। त्यसैगरी तपाईले इन्जिनियरको लागि पनि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। विभिन्न पदको यहाँनिर अलग अलग जानकारी दिएको छ र तपाईले आफ्नो पदको हिसाबमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसकारण उमेर र दस्तुर भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले उमेर भनेको छ प्राविधिक प्रहरी नायक उपरीक्षकतर्फ दरखास्त फर्म दर्ता गर्ने अन्तिम मितिसम्म 23 वर्ष पुरा भएर तपाई 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी तपाईले यहाँनिर दस्तुर हेर्न सक्नुहुन्छ। दरखास्त फर्मको साथमा राजस्व दस्तुर बापत 1200 भनिएको छ र त्यसैगरी तपाईले एक भन्दा बढी समूहको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईले 20% यानि 240 रुपैयाँ थप रकम पनि तपाईले दिनुपर्नेछ। यदि तपाईले एउटा भ्याकेन्सीको साथमा तपाईले अर्को भ्याकेन्सी पनि एप्लाई गर्नुहुन्छ भने तपाईले त्यसको लागि थप 240 रुपैयाँ पनि पे गर्न सक्नुहुन्छ। एक व्यक्तिले एक भन्दा बढी भ्याकेन्सी पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी प्राविधिक प्रहरी निरीक्षक भनिएको छ। दरखास्त फर्म दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष पुरा भएर 32 वर्ष ननागेको हुनुपर्नेछ। र त्यसैगरी तपाईको दरखास्त फर्मको साथमा राजस्व दस्तुर 1000 भनिएको छ। साथै एक भन्दा बढी समूहमा दरखास्त दिने उम्मेद्वारहरूको हकमा थप 200 रुपैयाँ यहाँनिर लाग्नेछ, जुन तपाईले देख्न सक्नुहुन्छ। प्राविधिक प्रहरी नायक निरीक्षक भनेको छ। दरखास्त फर्म दर्ता गर्ने मितिसम्म 18 वर्ष पुरा भएर 30 वर्ष ननागेको हुनुपर्नेछ र दरखास्त फर्मको साथमा राजस्व दस्तुर बापत 400 रुपैयाँ भनिएको छ। त्यसैगरी तपाईले एक भन्दा बढीको लागि एप्लाई गर्नुहुन्छ भने साथमा तपाईले 80 रुपैयाँ थप पनि पे गर्नुपर्नेछ। त्यसैगरी प्राविधिक प्रहरी सहायक निरीक्षक भनेको छ। दरखास्त फर्म दर्ता गर्ने मितिसम्म 18 वर्ष पुरा भएर 28 वर्ष ननागेको हुनुपर्नेछ। र त्यसैगरी दरखास्त फर्मको साथमा राजस्व 300 भनिएको छ। त्यसैगरी तपाईले थप अन्य पदको लागि 60 रुपैयाँ एक्स्ट्रा दिनुपर्नेछ। अब तपाईहरुले आवश्यकता न्यूनतम योग्यता यहाँनिर हेर्न सक्नुहुन्छ। प्राविधिक प्रहरी नायक उपरीक्षकको लागि, त्यसैगरी प्राविधिक प्रहरी निरीक्षकको लागि, त्यसैगरी प्राविधिक प्रहरी नायक निरीक्षक, त्यसैगरी प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि यिनी चारवटा पदको लागि तपाईको चाहिने आवश्यकता योग्यता तपाईले साइटमा हेर्न सक्नुहुन्छ। तपाईले नैतिक पतनदेखि कुनै पनि फौजदारीको अभियोगमा सजाय नकाटेको हुनुपर्नेछ। त्यसैगरी मानव अधिकार तथा मानव लागूको उल्लङ्घन सजाय नपाएको हुनुपर्नेछ। त्यसैगरी तपाईको राजनीतिक दलको सदस्य नभएको हुनुपर्नेछ। त्यसैगरी आतंककारी संगठनको सदस्य नभएको हुनुपर्नेछ। त्यसैगरी उचाइ, छाती र तौल भनेको छ। पुरुषतर्फ पुरुषको उचाइ भनेको छ घटीमा 5 फुट 2 इन्ची हुनुपर्नेछ। त्यसैगरी छाती भनेको छ 31 इन्ची र 33 इन्ची भनेको छ, यानि नफुलाउँदा तपाईको 31 इन्ची र फुलाएपछि 33 इन्ची हुनुपर्नेछ। त्यसैगरी तौल तपाईको 50 केजी हुनुपर्नेछ। त्यसैगरी महिलाको उचाइ भनेको छ कम्तीमा 5 फुट हुनुपर्नेछ र तौल 42 किलो हुनुपर्नेछ। त्यसैगरी आँखा भनेको छ यदि तपाईले चस्मा प्रयोग गर्नुहुन्छ भने तपाईको चस्मा +2 भन्दा बढी नभएको हुनुपर्नेछ। त्यसैगरी तपाईको प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्साबाट निरोगी तथा प्रमाणपत्र पाएको हुनुपर्नेछ र परीक्षा सञ्चालन क्रममा हुनुपर्नेछ। त्यसैगरी नेपाली नागरिक पनि हुनुपर्नेछ। त्यसैगरी नेपाल प्रहरी अस्पताल तर्फको लागि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। कुन कुन पदको लागि तपाईको कुन कुन योग्यता चाहिन्छ तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। तपाईले यस सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर सम्पूर्ण डिटेलमा हेर्न सक्नुहुन्छ। तपाईले यहाँनिर विभिन्न पदहरू राखिएको छ। यो भ्याकेन्सी सम्पूर्ण अस्पतालको लागि राखिएको छ। त्यसैगरी सञ्चार निर्देशनालय तर्फको लागि पनि यहाँनिर विभिन्न पदहरू राखिएको छ। तिनटा देख्न सक्नुहुन्छ तपाईले। यसको लागि कुन कुन तपाईको योग्यता चाहिन्छ तपाईले साइटमा क्लियर रूपमा पढ्न सक्नुहुन्छ। त्यसैगरी सूचना प्राविधिक निर्देशनालयको तर्फ पनि यहाँनिर तिनटा भ्याकेन्सी सार्वजनिक गरिएको छ। यसको लागि पनि तपाईले कुन कुन शैक्षिक योग्यता चाहिन्छ तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो शैक्षिक योग्यताको हिसाबमा कुन पदलाई एप्लाई गर्दै हुनुहुन्छ तपाईले आफूले एप्लाई गर्ने पदलाई क्लियर रूपमा उल्लेख गरेर एप्लाई गर्नुहोला। अब तपाईले तल दरखास्तको साथमा समावेश गर्नुपर्ने कागजात भनेर तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। कुन कुन कागजात तपाईले पेश गर्नुपर्नेछ तपाईले डिटेल रूपमा यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यस सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको परीक्षाको विधि भनिएको छ, यहाँनिर तपाईले परीक्षा सम्बन्धी डिटेलमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सम्पर्क मिति भनिएको छ, मिति 2078 सालको 7 महिना 14 गते बिहान 11 बजे तपाईले दरखास्त जम्मा गराएकै ठाउँमा तपाईलाई सम्पर्क यानि जानकारी गराइनेछ। त्यसैगरी थप जानकारी तपाईले डिटेल तल प्राप्त गर्न सक्नुहुन्छ र यदि तपाईले यस सम्बन्धी कुनै पनि जानकारी चाहिएमा तल दिएको नेपाल प्रहरीको वेबसाइटबाट पनि तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले एप्लाई गर्ने स्थानको यिनी टेलिफोन नम्बरमा पनि तपाईले कल गरेर यस सम्बन्धी बुझ्न सक्नुहुन्छ। तपाईले कुन क्षेत्रबाट एप्लाई गर्दै हुनुहुन्छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। विराटनगर, जनकपुर, हेटौडा, पोखरा, दाङ र सुर्खेत र धनगढी भनेको छ। तपाईले यिनी टेलिफोन नम्बरमा कल गरेर यस भ्याकेन्सी सम्बन्धी सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र तपाईले एप्लाई गर्न सक्नुहुनेछ।